ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर।
गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर।
गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
इन विध साथ जी जागिए बताए देउरे जीवन।
इन विध साथ जी जागिए बताए देउरे जीवन।
श्याम श्याम जी साथ जी जित बैठे चौकवतन।
श्याम श्याम जी साथ जी जित बैठे चौकवतन।
बैठे चौकवतन। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राजी महाराज, उहाँको वाङ्मय प्रतिमूर्ति श्रीमद् बीतक साहेब। बीतक प्रारम्भ भएको आज हजुर हामी बीतक चर्चामा श्रवण गरिरहेका छौँ। परमात्माको असीम अनुकम्पाले हजुरहरू ब्रह्मवाणीमा सरिक हुनु भएको छ। दिव्य दर्शन टेलिभिजन हेरिरहनु भएको छ। प्रणामी सञ्जाल मिडियाबाट पनि यो सेयर लाइफ कार्यक्रम आइरहेको छ, हजुर हेरिरहनु भएको छ। र परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साजी आजको कर्ता परिवार हुनुहुन्छ। हाल उहाँहरू धेरै वर्षदेखि फ्रान्समा हुनुहुन्छ र फ्रान्समा निवास हुनुहुने परमादरणीय समाजसेवी दिदी बीना केसीज्यू एवं सङ्गीतकार गीतकार परमादरणीय दाजु किरण केसीज्यू र उहाँका समस्त परिवारहरूको आजको सेवा भण्डार रहेको छ र यहाँहरू आजको आयोजककर्ता हुनुहुन्छ। उहाँ रहेर पनि नेपाललाई माया गरेर, हाम्रो आश्रमलाई माया गरेर सेवा पठाउनु भएको छ। आजको उहाँ यजमानकर्ता हुनुहुन्छ र यस कार्यक्रममा भजनामृत पिलाउँदै आउनुहुने भजन गायक केदार तिमल सिन्हाज्यू, तबलामा साथ दिनुभएको छ प्रवीण पोखरेलज्यू र क्यामेरामा साथ दिनुभएको छ बहिनी यमुनाज्यू र दिव्य दर्शन टेलिभिजन प्रणामी सञ्जाल मिडिया हेरिरहनुहुने समस्त धर्मपरायण सुन्दर साथजी भक्त समुदाय देश विदेशदेखि हामीलाई माया गरेर टेलिभिजन हेरिरहनु भएको छ र अनलाइन मिडियामा सरिक हुनु भएको छ। उपस्थित धर्मपरायण सुन्दर साथी यहाँहरू सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। आउनुहोस् हामी सतगुरुको वन्दना श्रवण गरौँ।
गुरुवर तेरे चरणों में जीने का मजा लेंगे। गुरुवर तेरे चरणों में जीने का मजा लेंगे, हंसने का मजा लेंगे, जीने का मजा लेंगे, हंसने का मजा लेंगे, जीने का मजा लेंगे।
उम्र अब तक कुछ हाथ नहीं आया, बीती जो उम्र अब तक कुछ हाथ नहीं आया, जिस डगर चले उस दुख में ही पहुंचाया, दुख में ही पहुंचाया। गुरुवर तेरे हाथों से पीने का मजा लेंगे, गुरुवर तेरे हाथों से पीने का मजा लेंगे, हंसने का मजा लेंगे, जीने का मजा लेंगे, हंसने का मजा लेंगे, जीने का मजा लेंगे। अंधियार दूर भागा सूरज अब निकलेगा, अंधियार दूर भागा सूरज अब निकलेगा, पहले बदलेंगे हम पीछे जग बदलेगा, पीछे जग बदलेगा। गुरुवर तेरे संग, गुरुवर तेरे संग अब चलने का मजा लेंगे, गुरुवर तेरे संग अब चलने का मजा लेंगे, हंसने का मजा लेंगे, जीने का मजा लेंगे, हंसने का मजा लेंगे, जीने का मजा लेंगे।
प्रेम भावले ताली जय हो।
माला दीक्षा देकर स्वीकार किया तुमने, माला दीक्षा देकर स्वीकार किया तुमने, मेरे इस जीवन का श्रृंगार किया तुमने, श्रृंगार किया तुमने। गुरुवर तेरे नैया पर चलने का मजा लेंगे, गुरुवर तेरे नैया पर चलने का मजा लेंगे, जीने का मजा लेंगे, हंसने का मजा लेंगे, जीने का मजा लेंगे, हंसने का मजा लेंगे, गुरुवर तेरे चरणों में जीने का मजा लेंगे, गुरुवर तेरे चरणों में जीने का मजा लेंगे, जीने का मजा लेंगे, हंसने का मजा लेंगे, जीने का मजा लेंगे, हंसने का मजा लेंगे, जीने का मजा लेंगे, हंसने का मजा लेंगे।
गुरुवर तेरे चरणों में जीने का मजा लेंगे, हंसने का मजा लेंगे। हे गुरुवर परमात्मा सद्गुरुलाई आज याद गर्यौं हामीले। सुन्दर साजी भक्त समुदाय भीतर चर्चा प्रारम्भ भएको हजुर चर्चा श्रवण गर्न उपस्थित हुनुभएको छ र दिव्य दर्शन टेलिभिजन हेरिरहनु भएको छ। र हिजोको प्रसंगमा यहाँले जयराम कंसराको आत्मा जागृत भएको कथा, सद्गुरु स्वामी श्री प्राणनाथजी आज 2 वर्षसम्म त्यहाँ रहनुभयो। विक्रम सम्वत 1722 देखि 1724 सालसम्म प्राणनाथजी दीप बन्दरमा बस्नुभयो र जयराम कंसरालाई जागरण गराउनुभयो। र जागरणी क्रममा धेरै मोमिन सुन्दर साथहरूको नाम दिएको छ यहाँ लालदास महाराजले र धेरै सुन्दर साथहरू जागनी हुनुभयो। र त्यसै क्रममा अब प्राणनाथजी थत्ता नगर जानुहुन्छ र थत्ता नगरमा जानुहुँदाखेरि उहाँ थत्ता नगरमा पुग्नुहुँदा एकजना सुन्दर साथकोमा पुग्नुहुन्छ। फेर लाठी से थत्ते आए नाथा जोशी मिला धाए। उहाँ नाथा यानि लाठी बन्दर हुँदै धेरै ठाउँमा हुँदै उहाँ जानुभयो र विश्व भट्टलाई भेट्नुभयो र त्यहाँबाट फेरि उहाँ गएर नाथा जोशीकोमा पुग्नुभयो र त्यहाँ गइसकेपछि चर्चा परिचर्चा हुन थाल्यो र उहाँले चर्चा सुनाउन लाग्नुभयो महाप्रभु स्वामी श्री प्राणनाथजीले। र एकजना साधु हुनुहुन्छ चिन्तामणि नामको, उहाँ कबीर भक्त हुनुहुन्छ। सुने साधु चिन्तामणि रहे कबीर के धर्म, कहा कीजे दीदार तिनका देखो चर्चा उनके कर्म। र उहाँको नाम लिनुभयो र चर्चा सुनाउनको लागि चिन्तामणि चर्चा सुन्नको लागि उपस्थित हुनुभयो। र अनि चिन्तामणि भन्नुहुन्छ, म त यस्तो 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 जादुगर हुँ, मलाई जादुगर मनपर्छ, त्यसैले हे प्राणनाथजी तपाईँ पनि साधु हुनुहुन्छ, साधु साधु मिलन भएको छ, त्यसैले म तपाईँसँग के छ मलाई दिनु, मसँग के छ म तपाईँलाई दिन चाहन्छु। त प्राणनाथजी भन्नुहुन्छ, हजुरले पहिला दिनुस् न त, जे छ हजुरसँग जे छ मलाई त्यही दिनुस् भन्दा मैले चमत्कार गरेर चतुर्भुज भगवानलाई दर्शन दिलाउन सक्छु, साक्षात भगवान नारायणलाई दर्शन गराउन सक्छु। कहो त चतुर्भुजका दिखाउँ तुम्हें दर्शन। शंख चक्र गदा पद्म धारण गरेका भगवान शेष नारायणलाई पनि म दर्शन दिलाउन सक्छु। के कहो ज्योति स्वरूपका के शेष नाग सहस्र फन, हजारौं शिर भएको शेष नागमाथि बस्नु भएको शेषाई भगवान पनि देखाउन सक्छु, आदि नारायण भगवान पनि देखाउन सक्छु, अनि ज्योति स्वरूप भगवान पनि देखाउन सक्दछु। झिलिमिली अनहद के सब दिखावे हम, म त्यो पनि देखाउन सक्छु। हे साधु, ना तो तुम हमको दिखाओ जो कछु पावे होवे तुम। ममा यति धेरै शक्ति छ, ममा यति धेरै चमत्कार छ, ममा धेरै यति शक्ति छ, म तपाईलाई देखाउन सक्छु, तर यदि तपाईले चाहनुहुन्छ भने तपाई देखाउनुहोस् मलाई। तब श्रीजी ने कहा, हम लेने आए वस्तु, हमको तुम बताइदेऊ ये हमारा कष्ट। तपाईसँग भएको तपाई दिनुस् मलाई, म तपाईसँग केही लिन चाहन्छु भनेपछि उहाँले कथा सुनाउन थाल्नुभयो। मलाई चमत्कारी चाहिँ चाहिँदैन, मलाई अहिले देखेर भरे नदेख्ने त्यस्तो नाटकीय चाहिँ मलाई पर्दैन, किन मलाई नाटकको ब्रह्माण्ड देख्नु छैन, किनभने चमत्कारीले चमत्कार देखाउँछ, चमत्कारीले एउटा यस्तो चमत्कार देखाउँछ, त्यो चमत्कारीले पहिला देखाउँछ एकदमै चमत्कार गरेर उसले धेरै पैसा देखाउँछ, आफ्नो मुखबाट धेरै पैसा निकाल्छ, धेरै निकाल्छ, लाखौं करोडौं पैसा देखाउँछ, तर अन्तिममा उसको चमत्कारी सकेपछि उसले हात फैलाएर जो जो चमत्कार हेर्न आएको हुन्छ उसैसँग भेटी माग्छ। त्यसैले त्यो देखेर नदेखिने चिज मलाई आवश्यकता छैन। मेरो लागि यो ब्रह्माण्डै नाटकशाला हो। World is stage, life is drama, we are actor, God is director. यो ब्रह्माण्डै मेरो लागि चमत्कारी हो, ब्रह्माण्डै एउटा नाटकशाला हो। जुन चिज आज देखेर भोलि देख्न पाउँदैन त्यो चिज मलाई आवश्यकता छैन। त्यसैले हे चिन्तामणिज्यू, तपाईसँग केही कथा छ भने मलाई कथा सुनाउनुहोस्। त प्राणनाथजी कथा सुन्न चाहनुभयो र उहाँले अब ठिक छ, मलाई तपाईलाई चमत्कारी मन पर्दैन भने म तपाईलाई कथा नै सुनाउँछु। र चिन्तामणिले हजारौं शिष्य बनाएर बस्नुभएको, उहाँ धेरै ठुलो विद्वान, धेरै ठुलो गुरु भएर बस्नु भएको थियो। उहाँले एउटा दोहा भन्नुभयो, कौडी थे हिरा भए हिरा से भए लाल, आधा भक्त कबीर भए पूरा भक्त कमाल। प्राणनाथजीलाई यसको अर्थ थाहा थियो, किनकि प्राणनाथजी काशीमा जानुहुँदाखेरि चिन्तामणिको ज्ञान धेरै हासिल गर्नुभएको थियो र उहाँले कथाको अर्थ अनर्थ लगाउनुभयो। कहिलेकाहीँ गुरुहरूले पनि कुनै पनि कथामा अर्थमा अनर्थ हुन जान सक्छ। आज चिन्तामणिले के भने त भन्दा, मायामा हाम्रो भक्त, म त कमालको भक्त हुँ, म कबीरको भक्त होइन, म भक्त चाहिँ कसको भन्दा कमालको हुँ भनेपछि प्राणनाथजीले कौडी थे हिरा भए हिरा से भए लाल, आधा भक्त कबीर भए पूरा भक्त कमाल। हे चिन्तामणिजी, बरु म तपाईलाई कथा सुनाउँछु, सुन्नुहोस्। तब श्रीजी ने कहा, तुम क्या जानो कबीर, तुम आधा भक्त इनको कया श्री चित्त नाही तुम धीर। तपाईले वास्तविक भन्नुभएको कथा मिलेन, म तपाईलाई कथा सुनाउँछु। एकजना कबीरजीका सुपुत्र थिए, उसको नाम कमाल हो। कमाल भनेको कबीरजीकै पुत्र हुनुहुन्छ र कबीरजी र कबीरजीका कमाल दुवै पुत्र एउटा जंगलको कुटीमा घर बनाएर बसेका थिए। र एक दिन कबीरजी धर्म प्रचार गर्न जानुभयो। धर्म प्रचार गर्न जाने क्रममा महिनौ दिन उहाँलाई बाहिर यात्रा गर्दा उहाँको टाइम बित्यो, समय बित्यो। तर त्यही बेलामा कमालजी बसिरहनु भएको बेलामा राजकुमार आउनु भएछ। त्यो देशको राजकुमार जंगलमा शिकार खेल्न आएको रहेछ र उनीलाई एकदमै गाह्रो भएछ, पानी प्यास लागेछ र उनले चाहेको केही पनि काम सिद्ध भएनछ राजकुमारको। र ऊ दुखी भएर प्यासी भएर पानी पिउन खोज्दा काहीँ नभेटेपछि कमाल बस्नुभएको आश्रममा कुटीमा पुग्नु भएछ र कमालजीले पानी पिलाउनु भयो र आफूसँग भएका फलहरू खिलाउनु भयो। राजकुमार धेरै खुसी हुनुभयो, तृप्त हुनुभयो। कमाललाई सोध्नुभयो, अरे मित्र, तपाईलाई जे चाहनुहुन्छ म तपाईलाई त्यही दिन चाहन्छु। आज तपाईले मेरो प्राण रक्षा गर्नुभयो, त्यसैले म यो देशको राजकुमार हुँ। हे कमालजी, तपाईलाई के चाहिन्छ भन्दा म हजुरसँग मित लाउन चाहन्छु, मलाई अरू केही चाहिँदैन, म हजुरसँग मित लाउन चाहन्छु भनेपछि राजकुमारले दरबारमा बोलाउनु भयो। राजाको दरबारमा मित लगाइयो। लगाएपछि अब मित चाहिँ झोपडीमा बस्ने, आफू चाहिँ महलमा बस्ने कुरा आएन। त्यो तत्काल त्यो झोपडीलाई भट्काइदिएर त्यही जंगलमा विशाल घर बनाइदिनु भयो राजकुमारले। कमाल धेरै धनी भए, सम्पन्न भए अनि कमाल चाहिँ मायामा लीन भएर बस्नुभयो। यहाँ प्राणनाथजीले ती चिन्तामणिलाई सुनाउँदै हुनुहुन्छ, भन्ने बेलामा तपाईँ कमालको भक्त हुनुहुँदो रहेछ, तर कमाल चाहिँ के को भक्त थिए र कबीरजी के को भक्त थिए सुन्नुहोस् है। र प्राणनाथजी भन्नुहुन्छ, हे चिन्तामणिजी, कमाल भनेको कबीरजीका पुत्र हो। राजकुमारले दरबार बनाइदिइसकेपछि उनी काहीँ पनि कथा सुनाउन गएनन्, काहीँ पनि चर्चा सुनाउन गएनन्। ऊ घर परिवार दरबारमै मस्त भए, विवाह गए, परिवार बनाए, सुख सहीले जीवन बिताउँदै थिए र घर तयार भयो, सम्पन्न भयो, सुखी भए। एक दिन कबीरजी धर्म प्रचार गरेर आउने क्रममा आफ्नो झोपडी खोज्न लाग्नुभयो। ओहो, मेरो घर खोइ त भनेर यसो हेर्दाखेरि त छैन, यो दरबारमा को बस्नुहुन्छ भने यसो हेर्दा त आफ्नै सुपुत्र। अनि हे सुपुत्र, कसरी के भयो यो चमत्कारी भन्दा, पिताजी मैले राजकुमारसँग मित लगाएँ, उहाँले मलाई दरबार भेट दिनुभयो, यो बनाइदिनु भयो, यो महिनौ महिनौ दिन पनि लागेन, रातारात दरबार बनाइदिनु भयो र म राजकुमारको मित भएँ। अब म धर्म प्रचारमा लाग्दिन, किनकि धर्म प्रचारको यात्रामा बाहिर निक्लिँदाखेरि कहिले खानपिन मिल्दैन, कहिले विश्राम गर्न मिल्दैन, कहिले भोजन मिल्दैन, कहिले के मिल्दैन, कहिले के मिल्दैन। कोही कथा सुन्न आउँछ भने म यहीँ सुनाउँछु, होइन भने म बाहिर गएर कथा सुनाउन जान्न। त्यसो भनेपछि कबीरजीको मनमा लाग्यो, पुत्र तिमीलाई मायाले जकैटिएको रहेछ, तिमी मायामा लीन भएछौ, राजाको तिमी चाहिँ नि राजकुमारको तिमी मित बन्यौ, तिमी राजकुमारको निकटम बन्यौ, तर मलाई त धर्म प्रचार गर्नुपर्छ। मैले मेरो परिवारलाई कमाएर जुन मलाई भक्तले दिएको भेटी हुन्छ त्यो भेटी चाहिँ म आधी चाहिँ आफ्नो परिवारको लागि सेवामा राख्छु भने आधी चाहिँ म मठ मन्दिर बनाउनलाई खर्च गर्छु र बाँकी म धर्म प्रचारमै जीवन बिताउँछु भनेर त्यहाँदेखि कबीरजी आफ्नो पुत्रलाई त्यागेर उहाँ धर्म प्रचारको यात्रामा आफ्नो जीवन बिताउनु भयो। त्यसैले प्राणनाथजी भन्दै हुनुहुन्छ, हे चिन्तामणि, तपाईँ कबीरको पो भक्त हुनुपर्ने, कमालको पो भक्त हुनुभएछ। आधा भक्त कबीर भएको भनेको हिरा थे कौडी भए, कौडी थे हिरा भए भनेको केही पनि थिएन, हिरा भयो, हिरा से भया लाल भनेको कस्तो त भन्दा के पनि थिए कमालसँग, घर झोपडी थियो, कौडी पनि थिएन, हिरा भयो, हिरा भएर लाल भयो, अब सम्पन्न भयो, सबै थोक भयो। तर आधा भक्त कबीर भनेको चाहिँ के त भन्दा आफूलाई दान दक्षिणा भेटी पाएको आधा आफ्नो परिवारलाई खर्च, आधा चाहिँ नि समाज सेवालाई खर्च गर्नुहुन्थ्यो, मठ मन्दिर बनाउन खर्च गर्नुहुन्थ्यो। पुरा भक्त कमाल भनेको यहाँ धर्मको भक्त होइन कि मायाको भक्त। कमाल चाहिँ मायामा पूर्ण लिप्त भयो भनेको हो। त्यसैले प्राणनाथजीको वचन सुनेर चिन्तामणि गदगद हुनुभयो। म त साधुको भेष मात्रै लगाएको रहेछु हे प्राणनाथजी, मैले त चिन्नै सकेन। अब प्राणनाथजीले एउटा चौपाई भनेर जिन्दादासजीको घरबाट निक्लिनुहुन्छ। एक पलक ते गंगा जो निकसी हो गई चौदिस पानी, वही पानी में दो पर्वत धपे दरिया लेर समानी। उदुमक्खी तरवर चर बैठे बोले अमृत बानी, उन मक्खी की मक्खा नहीं बिना पानी गर्भानी, तिन गर्भे गुण तिन जाए वो त पुरुष अकेला, कहे कबीरा या पाठको बुझे सो सतगुरु हम चेला। यो श्लोक भनेर, यो दोहा भनेर प्राणनाथजी निक्लिनुभयो। चिन्तामणिलाई रातभरि निन्द्रा लागेन। ओहो, प्राणनाथजीसँग यस्तो खुबी, यस्तो शक्ति, जुन कबीरजीले पनि काशीमा चिन्तामणिलाई कथा सुनाउनु भएको रहेछ कि यो अर्थ कसैले आफ्नो शिष्यहरूलाई भन्नुभएको रहेछ। एक पलक ते गंगा जो निकसी हो गई चौदिस पानी, उही पानी में दो पर्वत धपे दरिया लेरे समानी, उदमक्खी तरवर चर बैठे बोले अमृत बानी, उद मक्खा की मक्खी नहीं बिना पानी गर्भानी भनेर जुन दोहा भनेर निक्लेको थियो, यसको अर्थ कोही भन्नेवाला छ भने कबीरजीले पनि म उसको चरणमा पर्छु भनेर कबीरजीले काशीमा बताउनु भएको कुरा आज चिन्तामणिलाई लाग्यो। मेरो कबीरजीको पनि गुरु हुनुहुँदो रहेछ। कहे कबीरा या पादको बुझे सो सतगुरु हम चेला। कबीरजीले यो दोहा भन्नुभएको रहेछ। कबीरजीले के भन्नुभएको रहेछ भने यो दोहाको अर्थ मेरो मुखबाट दोहा चाहिँ निक्लियो तर अर्थ मलाई पनि थाहा छैन। यो अर्थ निक्लियो तर दोहा अर्थ, यो दोहा चाहिँ मबाट निक्लियो तर अर्थ मलाई थाहा छैन। यसको अर्थ भन्नेवाला कोही गुरु आउनुभयो भने म पनि उसको चेला है। कबीरजीले कहे कबीरा या पदको बुझे सो सतगुरु हम चेला, म पनि त्यसको चेला बन्नेछु भन्नुभएको हुनाले आज प्राणनाथजीले यो चौपाई दोहा बोलेर जानुभयो। चिन्तामणिलाई रातभरि निन्द्रा लागेन र चिन्तामणि त्यहाँबाट प्राणनाथजी निक्लिनु भएको देखेर चिन्तामणि धुँदन फिरे काहे उन साधका थौर, आया पुछत कथा मिने मोहे धुँदत भए भोर। र नाथे जोशीकोमा घरमा आउनुभएको भयो र त्यहाँ नाथे जोशी कहाँ पुगेर के भन्नु भने मैले हजुरलाई रातभरि खोजेँ, हजुर कहाँ हुनुहुन्छ भनेर बल्ल हजुरलाई भेटाएँ, अब मलाई यसको अर्थ लगाइस्यो। हे प्राणनाथजी, हजुरले एक पलक ते गंगा जो निकसी हो गई चौदिस पानीको अर्थ लगाइस्यो भनेपछि प्राणनाथजीले भन्नुभयो, हे चिन्तामणि, एक पलक ते गंगा जो निकसी भनेको भगवान नारायण अक्षर ब्रह्म नैनके पाव में पल में इशारत कोत ब्रह्माण्ड उपजत खपत। अक्षर ब्रह्मको आँखाको झिमिकमा करोडौं ब्रह्माण्ड उदय प्रलय हुने भएको हुनाले एक पलक ते गंगा जो निकसी भनेको अक्षर ब्रह्मको आँखाको झिमिकमा ब्रह्माण्ड उत्पत्ति भएर अनि जलाशय नै जलाशय, जलाशय नै जलाशय देखियो। एक पलक ते गंगा जो निकसी त एक झिमिकमा गंगा नै गंगा भयो, ब्रह्माण्ड पानी नै पानीको भाग धेरै, त्यसैले 3 भाग पानी 1 भाग पृथ्वी भनिन्छ। संसारमा पानी नै पानी देख्नुभयो त हो गई चौदिस पानी, चारैतर्फ पूर्व पश्चिम उत्तर दक्षिण पानी नै पानी हो गई। एक पलक ते गंगा जो निकसी हो गई चौदिस पानी, उही पानी में दो पर्वत धापे। त्यो भगवान नारायणको ब्रह्माण्ड हो, त्यो पानी नै पानीको ब्रह्माण्ड, त्यो ब्रह्माण्डबाट दुईटा ब्रह्माण्ड ढाकियो। आज कसैलाई थाहा छैन भगवान नारायणको लोकभन्दा माथि कुनै लोक छ भन्ने कुरा कतिलाई ज्ञान छैन। ब्रजरासको कुरा गरे पनि भगवान नारायणको लोकबाट भित्र, समस्त देवी देवताको लीलाको वर्णन गरे पनि भगवान नारायण भगवानको लीलाभित्र। त्यसैले आज त्यो दुईटा पर्वत धापे भनेको अक्षरधाम र परमधाम हो। जसरी हामीले यहाँ आँखा बन्द गर्यौं भने ब्रह्माण्ड अँध्यारो देखिन्छ, संसार अँध्यारो देखिन्छ। हो, यो आँखालाई यो कभरले ढाके जस्तै क्षर ब्रह्माण्डले अक्षरधाम र अक्षरातीत धाम दुईटै के भयो भन्दा देखिएन। दो पर्वत धापे भनेको दुईटा पर्वत, त्यो पर्वत चाहिँ के त भन्दा दो पर्वत धापे दरिया लिएर समानी, उद मखी चरवर चर बैठे बोले अमृत बानी। मायाको बोली धेरै मिठो भएर आउँछिन् रे मायाले। कहिलेकाहीँ हजुरसँग ऋण लिन आउँदा पनि मिठो बोलेर आउँछिन्, तर पछि ऋण तिर्नु पर्यो भने साह्रै कडक वचन बोल्छिन् रे। मायाको गुण पनि त्यस्तै हो। त्यसैले मायाको शक्ति नै त्यस्तो हो। उड मखी तरवर चर बैठे भनेको मायाको वृक्षमा चढ्न थालिन् र त्यो कुन माया रूपी मक्खी चढ्न थाले। बोले अमृत बानी भनेको मायाको कतिवटा हतियार छ? एना, आउड, अमृत, रूप, रस, छल, बल, वल, अकल, अगिन, कुटिन, कोमल, चञ्चल, चतुर, चपल। मायाको 13वटा हतियार छ नाम। साह्रै राम्री भएर आउँछिन्। मोहिनी रूप धारण गर्दा कति राम्री थिए, दैत्यहरू मक्ख परेका थिए, तर त्यो चपेटामा को परे भन्दा राहु परेर शिरै छेदन हुनु पर्यो। त्यसैले मोहित रूपमा हामी मक्ख हुनु हुँदैन भन्ने कुरा यहाँ दिनुभयो। बोले अमृत बानी, मिठो बोलेर आउँछिन्, चिप्लो घस्छन् अनि छलकपट गर्छिन्। छल, बल, वल, अकल, अगिन, कुटिन, कोमल, चञ्चल, चतुर, चपल, यी मायाका धेरैवटा हतियारहरू छन् र त्यहाँ हामी फस्यौं भने कहिले निक्लिन सक्दैन, त्यहाँबाट उत्रिनै सक्दैन। त्यसैले सुन्दर साजी, उड मखी तरवर चरबटी उन मखी के मक्खा नै, मायाको कुनै परिवार छैन। त्यसैले त्यो मायाको हेर्दाखेरि ती स्त्री हुन्छन्, तर उसको कुनै उनै पति छैन। बिना पानी गर्भानी, पति नभइकन पनि उनी गर्भवती हुन्छन् रे। उसको धेरै सन्तान हुन्छ रे। मायाको सन्तानहरू हाई हुन्, आलस्य हुन्, काम हुन्, क्रोध हुन्, लोभ हुन्, मोह हुन्, ईर्ष्या हुन्, द्वेष हुन्, सबै उनका सन्तानहरू हुन्। त्यसैले बिना पानी गर्भानी त पति बिना नै उनी गर्भवती हुन्छन्। त भनेको के त भन्दाखेरि देवी भागवतमा देवी माताले उनका पति बिना नै सन्तान प्राप्त गरेका थिए, ब्रह्मा विष्णु महेश्वर। त्यसैले ब्रह्माजी विष्णु भगवान शिवजीलाई देवी माताले उत्पत्ति गर्नुभयो, तर उहाँको कुनै पनि पति थिएन। तीन गर्भेमै गुण तीन जाए, तीन गुण उत्पत्ति भएर के के भन्दा सत रज तम तीन गुण उत्पत्ति भयो। वह त पुरुष अकेला, त परमात्मा अकेला हुनुहुन्छ, तर माया अकेली छिन्। माया भनेको त्यसको कुनै रूप यानि यस्तो रूप छ भन्ने हुँदैन। कहिले भयंकर रूप धारण गर्छिन्, कहिले सूक्ष्म रूप धारण गर्छिन्। कहिले मान्छे रिसायो भने घरै जलाइदिन्छन्, त्यो मायाकै गुण हो। अनि कहिले त्यही माया सूक्ष्म रूप धारण गरेर शरीरभित्र लुक्छिन्। त्यसैले मायाको धेरैवटा शक्तिहरू छन्। त्यसैले तीन गर्भे गुण तीन जाए, वह त पुरुष अकेला, कहे कबीर या पदको सो सतगुरु में चेला। आज मैले तिमीलाई बताएँ कबीर, हे चाहिँ चिन्तामणि, यो कबीरजीको दोहा हो। त कबीरजी चिन्तामणि भन्नुहुन्छ, मेरो सतगुरु मेरो कबीरजी उहाँ यदि जीवित हुनुभएको भए आज उहाँले पनि हजुरलाई गुरु मान्नुहुने थियो। त्यसैले कबीरजी भन्नुहुन्छ नि, बन्दगी कीजे तीन साहेब मैं तो साहेब नहीं, छेर छेर की पर रहत है निज धाम माहे, कबीरा रहत है निज धाम माहे। त्यो परम धाममा बस्नुहुन्छ मेरो परमात्मा भनेर कबीरजीले बताउनु भएको छ। त्यसैले आज प्राणनाथजीले अर्थ लाउनुभयो र अर्थ लगाए, हे चिन्तामणि, पहिला शरीरको परिचय जान, मनको परिचय जान, बुद्धि चित्त अहम अन्तस्करणको परिचय जान। तिमी त धेरै चेलाचेली बनाएर बस्यौ, गुरु बनाएर बस्यौ, एक आएको छोटी बुझाई दुजी क्यू मोती लगाई, घरबार परिवार दरबार सब त्याग्न लगायो, अनि गुरु बन्यो, शिष्य बनायो, अनि संसारमा मल अलमस्त भएर बस्यो। त्यस्तो होइन कबीरजी भनेर गाली गर्न थाल्नुभयो। र प्राणनाथजी भन्नुहुन्छ, र यो शरीर धाम हो, जबसम्म आत्मा छ तिनी नै त श्याम हुन् जसले मिठो बोल्दछ। यो मिठो बोलेर परमात्मालाई प्राप्त गर्ने हो, संसारलाई रिझाउने होइन, संसारकै खुसीको लागि मात्रै आफ्नो समय व्यतीत गर्ने होइन। शिष्यहरू धेरै बनाएर गुरु बनेर मक्ख पार्ने मात्रै होइन, आत्मलक्ष्य प्राप्त गर्नु छ। यो शरीर एउटा मन्दिर हो। शरीर माध्यम खलु धर्म साधनम, शरीरको माध्यमबाट त परमात्मा प्राप्त गर्नु छ। त्यसैले शरीरलाई चिन, गुणाङ्ग इन्द्रियलाई चिन र मिठो बोल्नुपर्छ भने परमात्माको परमार्थको लागि बोल्नुपर्छ, संसारको लागि मिठो बोल्नु हुँदैन। यस्तो प्रकारले सम्झाउनु भयो। यो शरीर नै धाम हो जबसम्म आत्मा छ,
उही नै त श्याम हुन् जसले मिठो बोल्दछ।
जसले
यो शरीर नै धाम हो जबसम्म आत्मा छ, उही नै त श्याम हुन् जसले मिठो बोल्दछ।
प्रेम भावले ताली जय हो।
तिमी रुँदा जगत हाँस्छ किन होला सोध्यौ नि, तिमी रुँदा जगत हाँस्छ किन होला सोध्यौ नि, तिमी हाँस्दा जगत रुन्छ यसको कारण बुझ्यौ नि, तिमी हाँस्दा जगत रुन्छ यसको कारण बुझ्यौ नि। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, उही नै त श्याम हुन् जसले मिठो बोल्दछ, उही नै त श्याम हुन् जसले मिठो बोल्दछ।
जबसम्म जसले मिठो बोल्दछ। हे चिन्तामणि, तिमी हाँस्दा जगत हाँस्छन्, तिमी रुँदा जगत हाँस्छन्, तिमी हाँस्दा जगत रुन्छन्। यो संसारलाई तिमीले सर्वे सर्वा मान्यौ, मायाको ब्रह्माण्डलाई सर्वे सर्वा मान्यौ र आफू गुरु बन्यौ, संसारलाई शिष्य बनायो। यो सत्य होइन चिन्तामणि, बुझ, यो शरीर प्रभुको मन्दिर हो।
साधु सन्त घुम्दै फिर्दै तिम्रा घरमा आउँछन्, साधु सन्त घुम्दै फिर्दै तिम्रा घरमा आउँछन्, ज्ञानका कुरा सिक तिमी निन्दा कहिले नगर, ज्ञानका कुरा सिक तिमी निन्दा कहिले नगर। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, उही नै त श्याम हुन् जसले मिठो बोल्दछ, उही नै त श्याम हो जसले मिठो बोल्दछ।
प्रेम भावले ताली जय हो।
प्राणसित घरमा जान्छ शरीर यहीँ छोडेर, प्राणसित घरमा जान्छ शरीर यहीँ छोडेर, कहिले आउला ज्ञान तिम्रो जीवन गयो बोलेर, कहिले आउला ज्ञान तिम्रो जीवन गयो बोलेर। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, यो शरीर नै धाम हो जबसम्म आत्मा छ, उही नै त श्याम हुन् जसले मिठो बोल्दछ, उही नै त श्याम हो जसले मिठो बोल्दछ।
पक्कै पनि हे सुन्दर साथी, हे धर्मपरायण भक्तजन, हाम्रो आत्मालाई मन्दिर, हाम्रो तनलाई मन्दिर, आत्मालाई यो जीवन जिउनु होइन, परमार्थको लागि यो जीवन जिउनु पर्छ। जय होस्।
भए जति जगतहरू सबै मेरो हो भन्नेहरू, भए जति जगतहरू सबै मेरो हो भन्नेहरू, रुँदै गए खाली हात मै हो भन्नेहरू, रुँदै गए खाली हात मै हो भन्नेहरू। यो शरीर धाम हो जब समात्मा छ, यो शरीर धाम हो जब समात्मा छ, उही नै त श्याम हो जसले मिठो बोल्दछ, उही नै त श्याम हो जसले मिठो बोल्दछ, उही नै त श्याम हो जसले मिठो बोल्दछ।
उही नै त श्याम हो जसले मिठो बोल्दछ। सुन्दर साथजी, आज हामी चर्चा कथामा उपस्थित भएका छौँ। चिन्तामणिलाई सम्झाउनुहुन्छ। चिन्तामणि ढुँडत फिरे काहे उन साधका ठौर, आया पुछत कथा मिने मोहे ढुँडत भई भोर। र प्राणनाथजी त्यहाँ चिन्तामणिलाई चर्चा सुनाउनुभयो र चिन्तामणिलाई सबैको अगाडि प्राणनाथजीले अलिकति गाली पनि गर्नुभयो। गुरु बनेर गुरुको रहस्य के हो? गुरु त यस्तो हुनुपर्छ, गुरु बनेर संसारलाई उद्धार गर्नुपर्छ, मायामा फसाउनु हुँदैन। लौकिक सम्पत्ति लौकिक प्राप्तिको लागि मात्रै संसारमा अल्मलिन हुँदैन। प्राणनाथजीले सम्झाउनुभयो। अनि खण्डनी भली भाँत सो देखत साथ सबन, चिन्तामणि छाने कया शरम राख्यो बीच मोमिन। मेरो हजारौं हजार शिष्यहरू छन् गुरुदेव, बरु मलाई यस्तो गाली गर्नु पर्यो भने एक्लै बस्दाखेरि गाली गर्नुहोस्, तर मलाई अहिले हजुरले अरूको अगाडि यसरी गाली नगरिस्यो भनेर भनेपछि एकान्त मुख सो कयो जाने तैसी खण्डनी, पर मेरे सेवक के शरम राखो जानु अपनी। मेरो हजारौं शिष्यहरूले मलाई मान्दैन, भोलिदेखि गुरु भन्दैन, त्यसैले हजुरले मलाई सामुन्ने गाली नगरिस्यो भनेपछि प्राणनाथजीले सोच्नुभयो अझै पनि भित्र अहंकार छ, भित्र अहंकार भयो भने परमधाम जान विघ्न हुन्छ। मानौ कि कसैको घरमा भर्याङ बनाए तर त्यो माथि सिँढी माथि तल्लासम्म छोइएको भर्याङ छैन, तीन चारवटा सिँढी चाहिँ गयो तर तीनवटा सिँढी बीचमै रह्यो, माथि त्यो भर्याङ तल्लामा छोइएन भने कसरी उकालो लाग्ने? परमधाम जाने आत्मा पनि मायामा लिप्त छन् भने संसारमा मलाई गुरु भनुन्, मलाई सम्मान गरून्, मलाई प्रशंसा गर्नु, मलाई सबैले पूजन भन्यो। कोही राजगुरु कहलाउने, कोही कनफटा जोगी, कोही बरेदिम्मधारी, कोही सन्यासी। सद्गुरुले जति गुरुहरूसँग झेलेका थिए त्यसै गरी प्राणनाथजीले पनि चिन्तामणि गुरु भएर बस्नु भएको देखेर एक आग छोटी बुझाई दोजी मोती क्यौ लगाई। एउटा त तिमीले यस्तो काम गर्यो, कस्तो काम गर्यो त भन्दा देख्दाखेरि तिमीले संसारलाई आफ्नो बनायौ अनि तर आफै चाहिँ मायामा फसेका छौ। त्यसैले मायाबाट निक्लिनको लागि ज्ञान र प्रेम ओतप्रोत हुनुपर्छ। र महाप्रभु तिनमे सुकन खण्डनी तुम छोडो ज्ञान गुमान, प्राप्तको आए जब परिया तब चिन्तामणिको भए पहिचान। एउटा लेखेर राख्नु भएछ, सुनो रे सतके बन्जारे हे चिन्तामणि भनेर तीन प्रकरण बाणी लेखिदिनु भएछ चिन्तामणिलाई। र महाप्रभु प्राणनाथजी चिन्तामणिलाई सम्झाउने बानी थिए। सुनो रे सतके बन्जारे र भन्ने बानी सुनाउनु भयो र हो मेरी वासना तुम चलो अगम के पार बानी सुनाउनु भयो भने त्यसै गरी भाइ रे बेहद के बन्जारे तुम देख रे आ ये मनुए का खेल, आग बिना दिया जले या कि रुही न बात या तेल। भाइ रे बेहद के बन्जारे यहाँ सम्झाउनुहुन्छ, अरे हामीलाई मायामा फस्नु हुँदैन। सुनो रे सतके बन्जारे, सुनो रे सतके बन्जारे, हो
सुनो रे सतके बन्जारे, सुनो रे सतके बन्जारे। एक बात कहूँ समझाए, सुनो रे सतकी बन्जारे, सुनो रे सतकी बन्जारे।
हे चिन्तामणि, कहाँ फसिरहेछौ संसारमा? तिमी त बेहदको आत्मा हौ, परमधामको आत्मा हौ, मायामा फसिरहेका छौ।
एक बात कहूँ समझाई सुनो रे सत के बंजारे, या फंदबाजी रची माया की, या फंदबाजी रची माया की, तामे सब सब समझाए सुनो रे सत की बंजारे, रे सत की बंजारे।
रची माया की सुनो रे सत्य के बंजारे, या फन्दबाजी माया की रची, मायाले रचेको ब्रह्माण्डलाई मेरो भनिरहेका छौ तिमीले, जुन चिज छोड्नु पर्छ चिन्तामणि।
आटी आन की फांसी लगाए, आटी आन के फांसी लगाए, वो भी उलटी गई उलटाए, वो भी उलटी गई उतलाए।
फाँसी लगाई आती आन के फाँसी लगाई, दै उल्टाई ओ भी दै दै उल्टाई, बन्द पर बन्द
बंद पर बंद बताए दिए विध की, बंद पर बंद दिए विध विध के, सो खोली की न हुन जाए सुनो रे सत के बन जा रे, सुनो रे सत के बन जा रे।
बन्द पर बन्द सुनो रे सत्य के आती आन के फाँसी लगाए। आज संसारमा मायाको जगतेमा बसेको आत्मा फाँसीमा लागिरहेका छन्, फाँसी लागेको छ, मायाको डोरीले बाँधिरहेको छ, हामीलाई कालले यसरी जगतिरहेको छ, दुःख दिइरहेको छ। जय होस्।
14 भुवन लगे यही अंधेरे, 14 भुवन लगे यही अंधेरे, झूठ को खेले झूठाए, झूठ को खेले झूठाए। प्रगति नास व्यास पुकारे, प्रगति नास व्यास पुकारे, सुखदेव साख पुराए सुनो रे सत के बन जा रे, सुनो रे सत के बन जा रे।
प्रगति नाश 14 लोक ब्रह्माण्ड
एक बात कहूँ समझाए सुनो रे सत के बन जा रे, सुनो रे सत के बन जा रे।
के बन्जारे, सुनो रे सत्य के 14 लोक ब्रह्माण्ड नाशवान छ भनेर शुकदेवले व्यास मुनिले बताइरहेको छ। याद गर चिन्तामणि। जय हो।
लोक लाज मरे ज्यादा छोड़ी, लोक लाज मरे ज्यादा छोड़ी, तब ज्ञान की पदवी पाए, तब ज्ञान की पदवी पाए। एक आग ज्यों छोटी बुझाई, एक आग ज्यों छोटी बुझाई, त्यों दूजी मोती लगाए सुनो रे सत के बन जा रे, सुनो रे सत के बन जा रे।
छोटी बुझाई एक आग जो छोटी बुझाई, एक आग छोटी बुझाए क्यों दूजी मोती लगाए। हे चिन्तामणि, संसारलाई नफसाऊ, मायामा नफसाऊ। कसरी मायाबाट निकाल्ने, जीवात्मालाई तरन तारन गर्ने। याद गर, लोक लाज मर्यादालाई त्याग, जान।
कोट सेवक करो नाम निकालो, कोट सेवक करो नाम निकालो, इष्ट चलाओ बड़ाई, इष्ट चलाओ बड़ाई, सेवा कराओ सतगुरु के लाओ, सेवा कराओ सतगुरु के लाओ, और अलख न देवे लखाए। सुनो रे सत के बंजारे, सुनो रे सत के बंजारे।
जय हो। सतगुरु कहलायो, शिष्य बनायो, ज्ञानको ज्ञान दिनुपर्छ, परमात्माको पहिचान गराउनु पर्छ चिन्तामणि।
अब छोड़ो रे मान गुमान, अब छोड़ो रे मान गुमान ज्ञान को, यही खाड़े बड़ी भाई, यही खाड़े बड़ी भाई। एक डार क्यों दूजी भी डारो, एक डार भी दूजी भी डारो, जलाई दो चतुराई। सुनो रे सत के बंजारे, सुनो रे सत के बंजारे।
जय हो।
महमत कहे सब चेत होइयो, महमत कहे सब चेत होइयो, मिल्यो हे अंकुरो आए, मिलिया हे अंकुरो आए। झूठी साची झूठे पाए, झूठी झूठे साची पाए, सतगुरु लीजे रिझाए। सुनो रे सत के बंजारे, सुनो रे सत के बंजारे, सुनो रे सत के बंजारे, सुनो रे सत के बंजारे।
बोले सद्गुरु महाराज की। सुन्दर साथी, यस्तो प्रकारले चिन्तामणिको आत्मालाई जागनी गर्नुभयो। लोक लाज मर्यादा पावे, लोक लाजको लागि कुल मर्यादा, वेद मर्यादा, लोक मर्यादा भनेर आफ्नो वास्तविक जीवन गुमाउने चिन्तामणि के शिष्यहरूले थाहा पाउला भनेर आफ्नो परब्रह्म परमात्मालाई भुल्ने तिमी त सत्यको बन्जारे हो, परमधामको आत्मा हो, बेहदको बन्जारे हो तिम। त्यसैले हे चिन्तामणि सुनो रे भाइ रे बेहद बन्जारे, ये आग बिना दिया जले याकी रुही न बाती रे तेल। न आगो देखिन्छ न बाती देखिन्छ, तर भित्र भटभट पोल्छ, कारण किन? अरे सुन रे भाइ रे बेहद के बन्जारे तुम, देखो रे मनुएका खेल, यो संसारको खेल, यो मायाको खेल कस्तो छ। न बाती छ न दियो छ, तर पनि आगो बलिरहेको छ, मनमा आगो जलिरहेको छ। त्यसैले भनिन्छ नि, वन डढेको देखिन्छ सबैले, मन डढेको देखिँदैन कसैले। वनमा लागेको आगो त सबैले देखिरहेको हुन्छ, तर मनमा लागेको आगो कसैले देखेको हुँदैन। चिन्तामणिजी, तपाई परमधामको वासना हो, त्यसैले बाती नभए पनि, कपास नभए पनि, अनि तेल नभए पनि भित्र जलेको हुन्छ, बलिरहेको हुन्छ। त्यसैले हे चिन्तामणि, तपाई त्यो बेहद धामको आत्मा हो, संसारी आत्मा होइन चिन्तामणि भनेर प्राणनाथजीले सम्झाउनु भयो। चिन्तामणिको आत्मा जाग्यो। चिन्तामणि यतिसम्म प्रभावित हुनुभयो र चिन्तामणिलाई प्राणनाथजीले यस्तोसम्म सम्झाउनु भयो, अब मारो काले कुत्तेको लाठी शिर पर ऊपर, सेवक आगे तब कैया में खाली कछु न खबर। हजारौं शिष्यलाई बताउनु भयो, मसँग केही पनि रहेनछ है मेरा शिष्य हो, तिमीलाई मैले लौकिक ज्ञान सुनाएर संसारी कुराकानी मात्रै सुनाएर मैले अलमलाई राखेँ। वास्तवमा तिमीहरू मसँग आज मैले जानेको, मैले चिनेको, मैले बुझेको कुरा वास्तविक होइन रहेछ। मैले तपाईलाई लौकिक फसाइरहेको रहेछ, संसारमा फसाइरहेको रहेछु। त्यसैले म तपाईसँग प्रार्थना गर्दछु र अबदेखि उपरान्त म गुरु होइन, मेरो पनि गुरु यहाँ प्राणनाथजी हुनुहुन्छ। अहिलेसम्म मैले एक पलक ते गंगा जो निकसी हो गई चौदिस पानी, उही पानी में दो पर्वत धापे दरिया लैरे समानी, ओद मखी तरवर चर बैठे बोले अमृत बानी, ओद मक्खा की मक्खा नहीं बिना पानी गरवानी। मैले केही कुरा जानेको थिएन, आज प्राणनाथजीले यो कुरा खोलिदिनु भयो। मलाई अक्षरधाम परमधामको सबै कुरा ज्ञान भयो र म यो संसारी आत्मा होइन रहेछ। मेरो आत्माले मैले जानेछु, मैले बुझेछु, मेरो आत्माको कल्याण भएको छ र म आत्माको लागि, परमात्माको लागि, परमधामको लागि म यज्ञ भएको छु। र सुन्दर साजी, जुन बानी हामी किरन्तन बानीमा श्रवण गर्छौं, विक्रम सम्वत 1724 सालमा प्राणनाथजीले चिन्तामणिलाई सम्झाउनु भएको बानी हो यो। हो मेरी वासना तुम चलो अगम के पार, हो मेरी वासना अगम पार अपार पार, ताहा है तेरो करार, तुम चलो अगम के पार। हो मेरी वासना, हो मेरी वासना, तुम चलो अगम के पार, हो मेरी वासना, हो मेरी वासना, तुम चलो अगम के पार, अगम पार पार है तहाँ है तेरो करार। जहाँ तिम्रो आनन्द छ, जहाँ तिमी रमाउँछौ, झुम्छौ, खुसी लिन्छौ, मस्त हुन्छौ, केवल त्यो परमधाममा मात्रै हो। प्राणनाथजीले चिन्तामणिलाई तीन प्रकरण दिनुभयो। भाइ रे बेहद के बन्जारे एक प्रकरण, हो सुनो रे सत्य के बन्जारे दुई प्रकरण, हो मेरी वासना तुम चलो अगम के पार। चिन्तामणिलाई यो सम्झाउनु भएको र चिठी लेखेर चिप्काइदिनु भयो। भोलिपल्ट बिहान यसो आएर हेर्दा त यो मलाई नै मेरो प्राणनाथजीले टार्गेट राखेर बानी उतार्नुभयो। अब म मारो काले कुत्तेको, म त कालो कुत्ता भएर पो बसेको रहेछु। मेरो अब मेरो भित्रको अहंकारलाई म चूर्ण बनाइदिन्छु, म हृदयबाट निकालिदिन्छु। आजदेखि मेरो नाम चिन्तामणि होइन, म साधु चिन्तामणि होइन, मेरो नाम श्यामल दास हो भनेर प्राणनाथजीले उहाँले चिन्तामणिले आफ्नो नाम पनि परिवर्तन गर्नुभयो। हजारौं शिष्यहरूलाई प्राणनाथजीको शिष्य बनाउन लाउनुभयो र हिजो बनेको आफू गुरु बनेको अनुभव पनि, गुरु किन, कसलाई गुरु भनिन्छ? गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात परब्रह्म तस्मै श्री गुरुवे नमः। साक्षात परब्रह्म परमात्मालाई चिनाउने गुरु चाहिँ गुरु हो। सतगुरु साधु वाको कहिए अगमको देवे गम, हद वेद सब सम्झावे भाने मन के भरम। मनको भ्रम हटाउने गुरु चाहिन्छ। त्यसैले कर्म गुरु करोड हे, ज्ञान गुरु अनन्त, आत्मा गुरु एक है कहते सन्त विवेक। लौकिक शिक्षा दिने धेरै गुरुहरू हुनुहुन्छ, तर आत्मालाई कल्याण गर्ने गुरु चाहिन्छ, हामीलाई मोक्ष दिलाउने गुरु चाहिन्छ। शंकराचार्य भन्नुहुन्छ नि, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरा शयनम, भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। आज श्री कृष्ण नै स्वयं प्राणनाथ बनेर आउनुभयो। प्राणनाथ नै श्री कृष्ण हुनुहुन्छ, श्री कृष्ण नै प्राणनाथ हुनुहुन्छ। त्यसैले प्राणनाथ प्रभु श्री कृष्ण आज उहाँ विश्व बन्दै जगत गुरु भएर संसारलाई जगतको गुरु बनेर रक्षा गर्नको लागि अर्जुनलाई ज्ञान दिनुभयो जगत गुरु बनेर, पाँच पाण्डवलाई ज्ञान दिनुभयो पुरुषोत्तम महात्म्य कथा सुनाएर, गरुड पुराण सुनाएर ज्ञान दिनुभयो श्री कृष्णले। कृष्ण परमात्मा जगत गुरु हुनुहुन्छ। त्यसैले त वसुदेव परा वेदा वसुदेव परामखा वसुदेव पराक्रिया वसुदेव परम ज्ञान वसुदेव परो तप वसुदेव परो धर्म वसुदेव परागति। त सारा कृष्ण ज्ञान दिनेवाला शक्ति स्वरूप हुनुहुन्छ र उनै कृष्णलाई आज प्राणनाथको रूपमा पाएका छौँ। र चिन्तामणिको मन छर्लङ्ग भयो। प्राणनाथजी भन्नुहुन्छ, हो मेरी वासना तुम चलो अगम के पार।
हो मेरी वासना, हो मेरी वासना, तुम चलो अगम के पार। हो मेरी वासना, अगम पार अपार पार, अगम पार अपार पार। कहाँ है तेरो करार, कहाँ है तेरो करार, तू देख निज दरबार अपनी, सूरत यही समार। तुम चलो अगम के पार, ओ मेरी वासना।
तू देख निज दरबार अपना, सूरत यही संभार। आफ्नो स्वरूपको परिचय पाऊ हे चिन्तामणि, परमधामलाई देख, तिमी त्यहाँको आत्मा हो, तिमी संसारी आत्मा होइन चिन्तामणि।
तू कहाँ देखे इन खेल में, तू कहाँ देखे इन खेल में, एक पड्यो प्रतिबिंब, एक पड्यो प्रतिबिंब। प्रपंच पाँचों तत्व मिले सब, प्रपंच पाँचों तत्व मिले सब, खेलत सूरत के संग। ओ मेरी वासना तुम चलो अगम के पार, ओ मेरी वासना।
पाँच तत्व प्रपञ्च, पाँच तत्व प्रपञ्चमा हामी भुलेका छौँ चिन्तामणि। आफ्नो स्वरूपलाई याद गर, आफ्नो पहिचान गर। कहाँ खेलिरहेका छौँ? यो त झुटो ब्रह्माण्ड हो, यसलाई सत्य मान्नु भनेको हामीले सर्वस्व गुमाउनु हो चिन्तामणि।
तू कहाँ देखे इन खेल में, या में गुणी ज्ञानी मुनि महंत, अगम कर कर गावे, अगम कर कर गावे। सुने सीखे पढ़े पंडिता, सुने सीखे पढ़े पंडिता, पार कोई न पावे, पार कोई न पावे। तुम चलो अगम के पार, ओ मेरी वासना, तुम चलो अगम के पार, ओ मेरी वासना, ओ मेरी वासना।
यामे ज्ञानी गुणी मुनि महन्त कार्य, अगम कर कर गावे, सुने पढ़े सुने सीखे पंडित पर पार नहीं कोई पावे। हे चिन्तामणि, ज्ञानी मुनि महन्त भए तापनि यामे गुणी ज्ञानी मुनि महन्त कहाए। आज संसारमा तपाई हामी यो सुन्यौं, सिक्यौं, पढ्यौं, तर पण्डित बन्न सक्दैन। पुस्तक परत जगमरा पण्डित हुआ न कोही, अधाई अक्षर।
का प्रेम सो परे सोई पण्डित होए। परम आदरणीय सुन्दर साथी, यसको अर्थ पुनः भोलिको प्रसंगमा लिएर हजुरको सानिध्य उपस्थित हुनेछु। आजको कार्यक्रमबाट हामी विश्राम लिँदैछु। आउनुहोस्, चौपाई दोहोऱ्याउन मलाई साथ दिनुहोला। आजको कर्ता परिवार हुनुहुन्छ फ्रान्स निवासी परम आदरणीय समाजसेवी दिदी। हाम्रो हरेक कार्यक्रममा उहाँको सेवा सहयोग अर्पण भइरहेको छ र उहाँको सेवा रहेको छ दिदी बिना केसीज्यू एवं उहाँका पतिदेव गीतकार हुनुहुन्छ, संगीतकार हुनुहुन्छ दाजु किरण केसीजी हुनुहुन्छ। हाल उहाँहरूको सबै परिवार फ्रान्समा हुनुहुन्छ, प्यारिसमा हुनुहुन्छ। उहाँहरू सम्पूर्ण परिवारको जीवनमा सुख शान्ति र समृद्धिको कामना गर्दै आजको प्रसंगबाट बिदा हुँदैछु। वितक चर्चा दिव्य दर्शन टेलिभिजन र प्रणामी सञ्जालबाट हेर्दै गर्नुहोला भन्दै म आफ्नो बानीलाई यही विराम दिन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की। आउनु सुन्दर साथी, भोलिको प्रसंगमा तारतम मन्त्र प्राप्त गर्नुहुनेछ चिन्तामणिले। म अहिले चौपाई दोहोऱ्याउन जाँदैछु। तब श्रीजी ने सहारिया,
तब श्रीजी ने सहारिया,
स्याबास चिन्तामणि,
स्याबास चिन्तामणि,
पाइते निसवत को,
पाइते निसवत को,
ये सुकन मोमिन,
ये सुकन मोमिन,
पिया तुम हो
तैसे कीजियो मैं अर्ज करो मेरी जीव जी, हम जैसे तुम जीना करो मेरा तलफ तलफ जाई जीव जी। जिबरा तो जीवे नहीं क्यों मीठे दिल की प्यास जी। तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरे आस जी। आस बिरानी तो करूँ पिया, जो कोई दूसरा होए जी। सब विध पिया जे समर्थ दिन रैन जात रोई रोई जी। जन्म अंधी जो हम होते पिया सो तुम देखते किए जे। जब तुम आप दिखाओगी तब देखोगी नैन भराए जी। एति पुकार पिया सुन के अब ढीला करो तुम जीन जी। छिण छिण खबर जो लीजियो मैं अर्ज करो दुल्हीन जी। एति अर्ज में तो करो पिया जो अड़ी भई अंतराय जी। सो आड़ी अंतराई काल की दुल्हा लीजे कांठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजिए हास जी लास जी। वर्णी जाय श्री इंद्रावती पिया राखो कदम की पास जी। तुम दुल्हा मैं दुल्हीन पिया और न जानो बात जी। इस सो सेवा करो पिया सब आंगो साक्षात जी। सदा सुखदाता धाम धनी में कहाँ कहूँ इन बात जी। श्री महामती जुगल की सोर परवारी अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करो मेरे जीव जी।
बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की, बीतक महोत्सव की, सर्वे सुंदर साथ की। प्रणाम।